नमस्ते, विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ 5 बजे प्रसारण गर्ने गरिन्छ र यस कार्यक्रमलाई आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। अब लागौँ आजको सामग्रीहरूतर्फ। नास्टले विभिन्न जल्दो बल्दो विषयवस्तुहरूका बारेमा मिट your scientist कार्यक्रम गर्दै आएको छ। सोही क्रममा यही आश्विन 5 गते कोभिड-19 निराकरणमा हाम्रा वैज्ञानिक प्रयासहरू विषयमा मिट your scientist कार्यक्रमको आयोजना गरिएको थियो। सोही कार्यक्रम बारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ। नास्टले विभिन्न समसामयिक विषयमा बेला बेलामा मिट your scientist कार्यक्रम गर्दै आएको छ। सोही अनुरूप आठौं राष्ट्रिय विज्ञान दिवस 2077 को सन्दर्भ पारेर यही आश्विन 5 गते जुम प्लेटफर्ममा कोभिड-19 निराकरणमा हाम्रो वैज्ञानिक प्रयासहरू विषयमा मिट your scientist कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा नास्टका विज्ञान पुस्तकहरू National Journal of Science and Technology, विज्ञान लेखमाला तथा नास्टका सचिव डाक्टर महेश कुमार अधिकारीद्वारा लिखित रिसर्चेज अन the माइकोफ्लोरा पुस्तक विमोचन गरिएको थियो। पुस्तक विमोचन गर्नुहुने कार्यक्रमका प्रमुख अतिथि पूर्व विज्ञान तथा प्रविधि मन्त्री नास्टका सद्भावना दूत इन्जिनियर गणेश शाह भन्नुहुन्छ,
अहिले चाहिँ हामीले प्रविधि र इनोभेसनलाई सायद सँगसँगै लानुपर्छ जस्तो मलाई लागिरहेछ। त्यसैले यसपालि खास गरी हाम्रो यो कोभिड पश्चात चाहिँ हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एउटा committee, combat COVID high level committee गठन गर्थ्यो, जसको संयोजक मैले गर्ने चाहिँ मौका पाएको थिएँ। र त्यसमा चाहिँ हाम्रो खास गरेर हाम्रो भिसी साहेब, हाम्रो नास्टको प्राज्ञ हाम्रो प्रोफेसर डाक्टर रमेश कुमार मास्केजीले चाहिँ अब भिसी साहेबले चाहिँ हाम्रो वैज्ञानिक अनुसन्धानको कुरो, हाम्रो रमेशजीले चाहिँ टेक्नोलोजी र इनोभेसनको ग्रुपहरूलाई हामी चाहिँ जुन योगदान गरेको छौँ, मलाई लाग्छ ठुलो योगदान भएको छ। खास गरेर अहिले नास्टका जुन यो टेक्नोलोजी र इनोभेसनमा जुन नयाँ नयाँ हामीले केही बाहिर पनि अब यसको भनौँ न मान्छेले देख्ने गरी हामीले योगदान गर्छौँ। त्यसैले अहिले कोभिडको बेलामा हामीले जुन यो प्रकाशनहरू गरिरहेछौँ, यो प्रकाशनले अवश्य पनि आम नेपाली समुदायलाई र अर्को मलाई लाग्छ यो साइन्सलाई हामीले बाउन्ड्रीलेस भन्छौँ, अरू समुदायहरूलाई पनि चाहिँ यसको चाहिँ योगदान पुग्नेछ।
उक्त मिट your scientist कार्यक्रममा ग्रान्डी इन्टरनेसनल हस्पिटलका डाक्टर विपिन नेपालले कोभिड-19 निराकरणमा प्लाज्मा थेरापी विषयमा प्रस्तुति गर्नुभएको थियो।
बिरामीलाई एउटा बिरामी लाग्यो, मतलब कोभिड-19 लाग्यो, उसको शरीरमा चाहिँ एन्टिबडिजहरू पैदा भयो। त्यो सर्टेन टाइमदेखि 5 दिनदेखि लिएर 2 महिना 3 महिनासम्म त्यसको पिक हुन्छ होइन। त्यो पिक टाइमको एन्टिबडिजहरू जुन चाहिँ सर्कुलेट प्लाज्मामा भएको हुन्छ, त्यो प्लाज्मा निकालेर अर्को क्रिटिकल्ली इल जो चाहिँ कोभिड-19 बिरामी छ, अब जो ऊ रोगसँग लड्नलाई उसँग इम्युन पावर छैन, अनि त्यस्तो बिरामीलाई दिँदाखेरि चाहिँ इम्युनिटी सिस्टम अलिकति काम गर्न थाल्छ बिरामीको, रोगीको, र त्यसले चाहिँ बुस्टअप गरेर चाहिँ एन्टिबडिजहरूले चाहिँ न्युट्रलाइज गरिदिँदै जान्छ भाइरसलाई, कोभिड-19लाई। र त्यसले गर्दाखेरि चाहिँ त्यो बिरामीको हस्पिटल स्टेहरू चाहिँ कम हुँदै जाने होइन, उसको सेभेरिटी अफ the डिजिजहरू चाहिँ कम हुँदै जाने र थोरै निराकार गर्नलाई मद्दत गर्दछ।
कार्यक्रममा कोभिड-19 रोकथाम तथा निराकरणका लागि नास्टले चालेका कदमहरूबारे नास्टका वरिष्ठ प्राविधिक अधिकृत डाक्टर शङ्कर ढकालले जानकारी गराउनु भएको थियो।
हामीले science for society, innovation for prosperity भनेर नास्टको स्लोगन बनाएर अगाडि बढिरहेका छौँ। त्यो भिजनबाट हामी ड्रिभन छौँ। त्यो भिजनसँग कम्प्लाई हुने गरी कसरी त्यो कोभिड मिटिगेसन स्ट्राटेजिजहरूलाई इन्जिनियरिङ गर्न सकिन्छ भनेर हामीले त्यसरी सुरुवात गऱ्यौँ। जस्तो वास your hand properly, हात चाहिँ 20 सेकेन्डसम्म मिची मिची धुनुहोस् भन्ने रिकमेन्डेसन छ। त्यस्तै गरी सेनिटाइज your hand often भन्ने छ। त्यस्तै गरी सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोस् अनि हाई पर्फर्मेन्स मास्क प्रयोग गर्नुहोस् भन्ने छ। त्यस्तै गरी यदि तपाईँलाई सस्पेक्ट भयो, त्यो चाहिँ सिम्टम्सहरू देखियो भनेदेखि चाहिँ अथवा कन्ट्याक्ट ट्रेसिङबाट स्वाब कलेक्सन गर्नुहोस्, PCR test गर्नुहोस् र यदि भनौँ न पोजिटिभ देखियो भनेदेखि चाहिँ प्रोपरली आइसोलेसनमा बस्नुहोस् र अझै गाह्रो भयो भनेदेखि चाहिँ आइसियु लगायतको भनौँ न जे जति ट्रिटमेन्ट पोसिबिलिटिजहरू छ त्यसलाई चाहिँ अवलम्बन गर्नुहोस् भन्ने छ। भनेपछि यी विविध स्ट्राटेजिजहरूलाई इन्जिनियरिङ गर्ने गरी हामीले वास्तवमा हाम्रो यो जुन नास्टको कोभिड-19 मिटिगेसन क्याम्पेन छ त्यसलाई सुरुवात गऱ्यौँ।
त्यसैगरी विज्ञान शिक्षक समाज नेपालका जयप्रकाश श्रीवास्तवले कोभिड-19ले शैक्षिक क्षेत्रमा पारेको प्रभाव तथा त्यसको समाधान विषयमा प्रस्तुति गर्नुभएको थियो। प्रस्तुतिका क्रममा नेपाल जनस्वास्थ्य प्रतिष्ठानका डाक्टर समीर मणि दीक्षितले कोभिड-19 सम्बन्धी गरिरहेका अनुसन्धानहरूबारे जानकारी गराउनुभएको थियो।
गभर्मेन्टले विज्ञान र वैज्ञानिकहरूलाई अझ नजिकबाट लिन सक्नु पर्यो। यसमा नासको भूमिका रहन्छ, Ministry of Science and Technology, जसमा म पार्ट, म थिङ्क ट्याङ्कमा पनि छु अहिले होइन, मेरो इन्ट्रोडक्सनमै छ। हामीहरूले कोभिडमा मात्र होइन, अन्य भोलि आउने अन्य रोगहरूमा पनि हामीले नयाँ तथ्य, नयाँ तथ्याङ्क, नयाँ डायग्नोस्टिक्स, नयाँ भ्याक्सिनमा पनि हामीले भाग लिन सक्छौँ र काम गर्नु जरुरी छ। र I know NAST is doing a lot of things, तर पनि अझ पनि अलि वाइडर स्कोपमा काम गर्नु जरुरी देख्छु म र कोलाबोरेसन is very important. आज सायद तपाईँहरूले मलाई बोलाउनु भयो, that I think is a great thing. कोलाबोरेसनको लागि is a very good way to kick start new activities. र मेरो तर्फबाट हामी कसरी काम गर्न सक्छौँ, म जहिले पनि रेडी छु, बोलाउनु मात्र पर्छ तपाईँहरूले। र हामी पनि कसरी नाससँग सँगै मिलेर काम गर्न जान सक्छौँ, त्यो जहिले पनि हामी निरन्तर निरन्तर रूपमा त्यसको हामीहरू प्रयासमा रहनेछौँ।
त्यसैगरी नास्टकी मुख्य वैज्ञानिक अधिकृत डाक्टर कान्ति श्रेष्ठले प्रतिरक्षात्मक क्षमता वृद्धिका लागि उपयोग गर्नुपर्ने परम्परागत खाद्यान्नहरूबारे जानकारी गराउनुभएको थियो। उक्त कार्यक्रमका सभापति नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले नास्टले विज्ञान, प्रविधि तथा नवप्रवर्तनका क्षेत्रमा गरिरहेका गतिविधिहरूबारे जानकारी गराउनुभएको थियो।
ग्लोबल इनोभेसन इन्डेक्स जुनको हाम्रो पोजिसन ग्लोबल्ली हामी कहाँ छौँ भन्ने कुरा चाहिँ अहिले खुसीको कुरा, लास्ट इयर 109 पोजिसनमा थियो, 3 डिजिटबाट घटेर अहिले चाहिँ स्तरोन्नति भएर चाहिँ हामी 95 पोजिसनमा आएको छौँ। र अब यो पोजिसन हाम्रो यो लो इन्कम कन्ट्रिजहरूकोमा चाहिँ हामी थर्ड पोजिसनमा आएको छौँ। र अब हामी एउटा कोलाबोरेटिभ एप्रोचबाट काम गऱ्यौँ भने नास्ट, युनिभर्सिटिज, अन्य प्राइभेट सेक्टर्स होइन, विभिन्न सङ्घ संस्थाहरू, व्यक्तिहरू, महानुभावहरू, यो सबै हामी कोलाबोरेटिभ एप्रोचमा गऱ्यौँ भने डेफिनेटली हामीले चाहिँ लो इन्कम कन्ट्रिजहरूमा चाहिँ हामी फर्स्ट पोजिसनमा हाम्रो स्थान हुनसक्छ र हाम्रो त्योभन्दा पनि माथि स्तरोन्नति भएर हामी अगाडि चढ्न सक्छौँ भन्ने मलाई लाग्छ। यो कोलाबोरेसनको लागि म आजको दिनमा होइन, राष्ट्रिय विज्ञान दिवसको दिनमा पनि मैले त्यो भनेको थिएँ, दिवसको मनाइरहँदा यो अवसरमा, यो विकली हामी मनाइरहेको अवस्थामा म सबैलाई हामी एकबद्धता भएर एउटा चाहिँ कोलाबोरेटिभ एप्रोचमा काम गरौँ भनेर म आह्वान पनि गर्न चाहन्छु। र हामी त्यसको लागि नेसनल इनोभेसन इन्डेक्स हामीले चाहिँ बनाउनुपर्छ भन्ने मान्यताको साथ गत वर्षदेखि नै हामी स्टार्ट गरिरहेछौँ। यसलाई पनि हामी तपाईँहरू सबैको साथ र सहयोगबाट चाहिँ हामी कम्प्लिट गर्छौँ।
यो मिट your scientist कार्यक्रम बारेको रिपोर्टपछि नास्टले यसै वर्षदेखि देशका युवा वैज्ञानिकहरूलाई एकत्रित गरी अगाडि बढ्न युवा वैज्ञानिक मञ्च नेपालको स्थापना गरेको छ। उक्त मञ्चको औपचारिक उद्घाटन यही आश्विन 9 गते गरिएको थियो। प्रस्तुत गर्दैछौँ सोही उद्घाटन कार्यक्रम बारेको रिपोर्ट अबको पालोमा। युवा जनशक्ति देशका मेरुदण्ड हुन्। युवा वैज्ञानिक तथा प्राविधिज्ञहरू विज्ञान, प्रविधि तथा नवप्रवर्तनात्मक गतिविधिमा धेरैभन्दा धेरै सहभागी भएर मात्र मुलुकको आर्थिक सामाजिक विकास सम्भव हुन सक्छ भन्ने कुरामा कसैको पनि दुईमत नहोला। यिनै कुरालाई ध्यान दिँदै नास्टले युवा वैज्ञानिक मञ्च नेपालको निर्माण गरेको छ। उक्त युवा वैज्ञानिक मञ्चको औपचारिक उद्घाटन यही आश्विन 9 गते गरिएको थियो। उद्घाटन कार्यक्रममा मन्तव्य व्यक्त गर्दै प्रमुख अतिथि माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराज मणि पोखरेलले नास्टले निर्माण गरेको विश्वको 43औं युवा वैज्ञानिक मञ्च नेपाललाई शुभकामना दिँदै समृद्ध नेपाल सुखी नेपालीको नारा सार्थक पार्न देशभरि छरिएर रहेका युवा वैज्ञानिकहरूलाई एकत्रित पार्न उक्त मञ्च महत्त्वपूर्ण रहेको विचार व्यक्त गर्नुभयो।
अहिले नेपालमा विज्ञान, प्रविधि र नवप्रवर्तनको क्षेत्रमा पहिलेको भन्दा अनुकूलताको स्थिति देख्छु म।
गएको वर्ष हामीले असोजमा 1 गते अस्ति हामीले विज्ञान दिवस मनायौँ। हामीले विज्ञान प्रविधि र नवप्रवर्तन नीति लिएर आयौँ। संसार कुरा पहिले नीति नै हो, नीति हामीले लिएर आयौँ। नीति कार्यान्वयनको सन्दर्भमा हाम्रो सचिवजीकै नेतृत्वमा एक्सन प्लान बनाएर हामी काममा अगाडि बढिराखेका छौँ। हामीले विज्ञान प्रविधि र नवप्रवर्तनलाई यो समृद्धिसँग जोडेर लैजानुपर्छ भनेर चौतर्फी रूपमा यो बिचमा पहल गरेका छौँ। तपाईँलाई थाहा छ, हामीले एउटा न्युक्लियर बिल ल्याउन खोजेका थियौँ। लामो बहस भयो, छलफल भयो। मैले 3 पटकसम्म चाहिँ संसदमा ड्राफ्ट गरेर करेक्सन गरेर रेडियोधर्मी पदार्थको व्यवस्थापन गर्ने भनेर त्यो ऐन हामीले चाहिँ सहमतिमै ल्यायौँ पक्ष प्रतिपक्षको। र अहिले रिसर्च सेन्टरको कुरा हामीले त्यही बिलभित्र राखेका छौँ। धेरै लामो समयको ठुलो मुद्दा थियो यो कुरा, यसलाई कसरी लैजाने भनेर हामीले त्यस्तो सेन्टर चाहिएकै छ हामीहरूलाई, हाम्रै जनशक्ति हामीले उत्पादन गर्नुपर्नेछ। अब नास्टलाई हामी नयाँ ढङ्गले एउटा स्मार्ट नास्टको रूपमा लैजान खोजेका छौँ। यसका 7वटा प्रदेशमा हामीले सेन्टर फर एक्सेलेन्स निर्माणको दिशामा हामी छौँ। हामीले जेनेटिकको क्षेत्रमा पनि एउटा कार्यदल बनाएर काम गरिराखेका छौँ। यदि यो कोभिडको समस्या नआएको भएदेखि हामी सगरमाथा संवादको 1 महिनापछि एआई सम्मेलन हामीले गरिसकेका हुन्थ्यौँ। तपाईँहरूलाई थाहा छ, हामी पुरै त्यो तयारीमा लागेका थियौँ। अहिले पनि हामी चाहिँ अनलाइनबाट भए पनि त्यस्तो सम्मेलन गर्नुपर्छ भनेर सोचिराखेका छौँ।
कार्यक्रममा नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले उक्त मञ्च सबै नेपाली युवा वैज्ञानिकको साझा मञ्च रहेको र सहकार्यमा अध्ययन अनुसन्धान अगाडि बढाउन मञ्चले महत्त्वपूर्ण भूमिका खेल्ने विचार व्यक्त गर्नुभयो।
विगतमा नास्टले युवा वैज्ञानिकहरूलाई प्रोत्साहन गर्ने, पुरस्कृत गर्ने, विभिन्न रिसर्च र रिसर्च ग्रान्टहरू गर्ने, विभिन्न अध्ययन भ्रमणहरू गर्नको लागि सहयोग गर्ने कामहरू गर्दै आएको छ र विभिन्न कार्यक्रमहरूमा युवा वैज्ञानिकको सहभागिता पनि खोज्दै आएको छ। तर पनि मलाई के महसुस भयो भने युवा वैज्ञानिकको हिसाबमा मैले पनि नास्टबाट पुरस्कृत हुने मौका पाएको थिएँ, तर मैले कता कता यो हाम्रो एउटा सञ्जाल निर्माण हुन सकेको भए अझ राम्रो हुन्थ्यो कि, अझ हामी बढी काम गर्न सक्थ्यौँ कि भन्ने भावना लाग्दै थियो। त्यसै अवसरमा मैले उपकुलपतिको रूपमा नास्टमा प्रवेश गरेपछि मलाई यो सञ्जालको निर्माण हुनुपर्छ भन्ने कुरा एकदमै पहिलादेखि अनुभूति भएर यो पहिलो दिन नै मैले युवा वैज्ञानिकको फोरमको घोषणा स्थापना गर्नको लागि पहल गर्ने भन्ने कुरा मैले उठाएको थिएँ र हाम्रा युवा वैज्ञानिक साथीहरू अत्यन्त पुरस्कृत हुनुभएकादेखि लिएर अन्य युवा वैज्ञानिकहरू उत्साहित भएर आउनुभयो र हामीले एउटा चाहिँ कार्यविधि नै, हामी कुनै पनि काम गर्दाखेरि कार्यविधि एउटा विधि अनुसार काम गरौँ भन्ने भावनाका साथ एउटा कार्यविधिको एउटा चाहिँ समिति नै डाक्टर निरोज पाण्डेको अध्यक्षतामा एउटा संयोजकत्वमा हाम्रो वैज्ञानिकहरू राखेर नास्टका अन्य परिवारका सदस्यहरू पनि राखेर त्यसमा चाहिँ हामीले कार्यविधि बनाएर त्यो कार्यविधिको अन्तर्गत एउटा फाउन्डर मेम्बरको रूपमा चाहिँ 7 जनालाई हामीले चाहिँ एडहक कमिटी पनि बनाउने हिसाबले गऱ्यौँ।
कार्यक्रममा नास्टका सहप्राज्ञ डाक्टर निरोज पाण्डेले युवा वैज्ञानिक मञ्च स्थापनाको पृष्ठभूमिबारे प्रकाश पार्नुभयो। उक्त उद्घाटन कार्यक्रममा युवा वैज्ञानिक मञ्च नेपालका संयोजक डाक्टर मेघनाथ धिमालले विज्ञान, प्रविधि तथा नवप्रवर्तनको विकासमा युवा वैज्ञानिकको भूमिकाका बारेमा प्रस्तुति गर्नुभयो। कार्यक्रममा युवा वैज्ञानिक फोरमकी सदस्य डाक्टर प्रतिभा पाण्डेले वैज्ञानिकहरू ल्याबमा मात्र सीमित नभई विज्ञानका मुख्य मुद्दाहरूलाई नीति निर्माण तहसम्म पुर्याउनतर्फ लाग्नुपर्ने विचार व्यक्त गर्नुभयो।
हामी नेपालमै भएकाहरू, नेपालमा फर्केकाहरूले खेल्ने मैदान नपाएर धेरै कुण्ठित भएर बस्नु परेको छ साइन्स, टेक्नोलोजी, इनोभेसनमा। त्यो मैदानलाई कसरी खुला गर्ने र देश विदेशबाट नै नेपाली युवाहरू चाहिँ मिलेर काम गर्ने भन्ने हिसाबले नै यो प्लेटफर्म हो। यसमा धेरै क्वेसन्सहरू पनि आयो, अरू प्रोफेसनल ग्रुप्सहरूको पनि क्वेसन आएछ। यो भनेको इन्डिभिजुअल्सलाई, प्रोफेसनल ग्रुप, सबै नेपाली युवाको लागि एउटा खुला मैदान हो।
कार्यक्रममा युवा वैज्ञानिक मञ्च नेपालका सदस्य डाक्टर सन्तोष नेपालले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने सदस्य डाक्टर अच्युत अधिकारीले सबैमा धन्यवाद ज्ञापन गर्नुभएको थियो।
युवा वैज्ञानिक मञ्च उद्घाटन सम्बन्धी रिपोर्टपछि नास्टले हाल विज्ञान प्रविधिका साथै नवप्रवर्तनात्मक क्रियाकलापहरू गर्दैछ। सोही क्रममा यही आश्विन 11 गते राष्ट्रिय नवप्रवर्तन विद्युतीय सञ्जालको उद्घाटन गरियो। सोही विद्युतीय सञ्जाल उद्घाटन कार्यक्रमबारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपाल सरकारबाट गत वर्ष विक्रम सम्वत 2076 सालमा राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति पारित भएको थियो। 15 वर्ष लामो समयको अन्तरालपछि हाम्रो विज्ञान प्रविधि नीतिमा नवप्रवर्तन समावेश गरिएको हो। नास्ट हाल समाजका लागि विज्ञान, समृद्धिका लागि नवप्रवर्तन नाराका साथ अघि बढिरहेको छ। नास्टले विज्ञान प्रविधिको विकासका साथै विभिन्न नवप्रवर्तनात्मक क्रियाकलापहरू गर्दैछ। नास्टले आफ्नो वार्षिक कार्यक्रममा नै समृद्धिका लागि नवप्रवर्तन कार्यक्रम समावेश गरेको छ। हाल नास्ट नेसनल इनोभेसन इन्डेक्स तयार पार्नतर्फ पनि अग्रसर छ। यही परिप्रेक्ष्यमा देशका सम्पूर्ण नवप्रवर्तनात्मक अध्ययन अनुसन्धान गर्ने अनुसन्धानकर्ताहरूलाई एकै थलोमा समेट्न नेसनल इनोभेसन डिजिटल नेटवर्क राष्ट्रिय नवप्रवर्तन विद्युतीय सञ्जाल सुरु गरिएको छ। उक्त राष्ट्रिय नवप्रवर्तन विद्युतीय सञ्जालको औपचारिक उद्घाटन कार्यक्रम यही आश्विन 11 गते आइतबारका दिन गरिएको थियो। कार्यक्रममा नास्टका सचिव डाक्टर महेश कुमार अधिकारीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो।
नेपाल सरकारबाट 2019 सालमा पारित प्रस्ताव नेसनल इनोभेसन डिजिटल प्लेटफर्मको अवधारणा सिर्जना गरी नास्टले सञ्चालन गर्ने गरिरहेको यस कार्यक्रममा स्वदेश वा विदेशका मा रहेका प्रविधि र नवप्रवर्तन सम्बन्धी कार्यरत सम्पूर्ण नेपालीहरूलाई एक छत्र अन्तर्गत आबद्ध हुने गरी पहिचान गरी डिजिटल प्रणालीमा प्रवेश गराउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गर्न लागि छ। तसर्थ यस प्रणालीबाट विविध कार्यमा संलग्न रहेका व्यक्ति, सङ्घ संस्था, वैज्ञानिकहरूलाई बहुजन हिताय र संलग्न गराई देशको समृद्धि र जनताहरूको प्रविधि विकासको सोचाइमा प्रयोग हुने गरी अग्रसर गराउला भन्ने मैले यो आशा लिएको छु।
उक्त विद्युतीय सञ्जालको उद्घाटन गर्दै कार्यक्रमका प्रमुख अतिथि पूर्व विज्ञान तथा प्रविधि मन्त्री एवं नास्टका सद्भावना दूत इन्जिनियर गणेश शाह भन्नुहुन्छ,
इनोभेसनको लागि चाहिँ एउटा इकोसिस्टमको निर्माण गर्नुपर्छ भनेर मलाई लागिरहेछ। त्यसको सुरुवात चाहिँ हाम्रो शिक्षाबाट हुनुपर्छ कि जस्तो लाग्छ। हाम्रो हिजोको एजुकेसनमा एउटा नयाँ सोच गर्नुपर्ने आवश्यकता छ र त्यो के हो भने अबको एजुकेसन चाहिँ इनोभेटिभ माइन्ड्स उत्पादन गर्ने हो। हिजोसम्म हामी नोकरी गर्ने खालको मान्छे उत्पादन गर्थ्यौँ भने अब चाहिँ नेपालीहरू चाहिँ मोर इनोभेटिभ हुनुपर्छ, इनोभेसनलाई हामीले प्रमोट गर्नुपर्छ।
उद्घाटन गरिएको राष्ट्रिय नवप्रवर्तन विद्युतीय सञ्जालबारे रोबोटिक्स एसोसिएसन नेपालका विकास गुरुङ तथा नक्सा प्रालीका निर्देशक उत्तम पुडासैनीले जानकारी गराउनु भएको थियो। मन्तव्यका क्रममा राष्ट्रिय नवप्रवर्तन विद्युतीय सञ्जाल निर्माणको पृष्ठभूमिबारे नास्टका प्राज्ञ प्राध्यापक डाक्टर रमेश कुमार मास्केले जानकारी गराउनु भएको थियो।
यो प्रविधि विकास तथा नवप्रवर्तनको बाटोबाट हामीले के गर्न सक्छौँ? देश लकडाउनमा छ, सारा संसारहरू आफ्नो रिसोर्सेसप्रति चाहिँ उत्तरदायित्व छन्, उनीहरूले आफू कसैलाई सेयर गर्दैन, तर एउटा सेयर गर्ने कुरा चाहिँ के छ, नलेज सेयर गर्ने। युनेस्कोले के भनेको थियो, ओपन साइन्सको माध्यमबाट हामीले कोरोनासँग फाइट गर्नुपर्छ भनेको हुनाले त्यहाँ उनीहरूले पद्धति विकास गरेकोलाई देशमा हामीले पनि ल्याएर केही प्रविधिहरूलाई विकास गर्न सक्छौँ भन्ने अठोटका साथ हामी लागेको रात दिन खटेका थियौँ। 3 महिनाको लगातार परिश्रमपछि हामीले धेरै कामहरू गऱ्यौँ, ठाउँ ठाउँमा हामीले यसलाई प्रस्तुति गर्न पायौँ र त्यसमा एउटा लागेको कुरा के थियो, नवप्रवर्तनमा हामीले यो नेपाल म्यापर टुल चाहिँ नि असाध्यै हाम्रो मन्त्रीज्यूले पनि पटक पटक हुनुहुन्छ, हामी केमा हेर्ने, कसरी थाहा पाउने, सूचना त हुनु पर्यो नि। सात सातवटा प्रदेशमा काम भइरहेछ, देशव्यापी यो चाहिँ यहाँ छताछुल्ल भइरहेछ, त्यसको चाहिँ कहाँ छ त वैज्ञानिकहरू, कहाँ छ त प्रविधि विकास गर्नेहरू, उनीहरूलाई एकै ठाउँमा ल्याउनु पर्यो भन्ने कुरामा चाहिँ असाध्यै कुराहरू भएको थियो र हरेकचोटिको प्रेजेन्टेसनमा यही नेपाल म्यापर टुललाई नै अगाडि ल्याउनुपर्छ भनेर हामीले त्यसलाई यो एउटा त्यहाँबाट उत्पत्ति भएर आएको हो।
नास्टका प्रविधि संकाय प्रमुख डाक्टर रविन्द्र प्रसाद ढकालले नवप्रवर्तन सम्बन्धी नास्टमा सञ्चालित गतिविधिहरूबारे जानकारी गराउँदै उक्त विद्युतीय सञ्जाल व्यवस्थापनबारे अवगत गराउनु भएको थियो।
हामी सबैलाई थाहा छ, हामीले अघिल्लोचोटि विज्ञान प्रविधिको ऐन बनाउँदै गर्दा त्यसमा इनोभेसन थिएन। हामीले दोस्रोचोटि यसको ऐन बनाउँदै गर्दा इनोभेसन थपेर लिएर आयौँ। अब त्यसलाई हामीले टेस्ट गर्नुपर्ने अझै पनि बाँकी छ। त्यसकारणले यो हामी यो इनोभेसनको क्षेत्रमा अथवा नवप्रवर्तनको क्षेत्रमा जुन काँचो देशको रूपमा हामीले मान्यता मान्नुपर्ने हुन्छ, त्यो लेभलमा उक्लिराखेको, रमाइराखेको हाम्रो देश अहिले बिस्तारै बामे सर्दै गरेको हामी अनुभूति धेरै क्षेत्रबाट गर्न गइराखेका छौँ।
मन्तव्यका क्रममा the Asia फाउन्डेसनकी सजना महर्जन आमात्यले उक्त सञ्जाल नवप्रवर्तनात्मक अनुसन्धान गर्ने सबैका लागि एक साझा प्लेटफर्म रहेको विचार व्यक्त गर्नुभयो।
यो पोर्टलले एकतिर सरकार र सहयोगी निकायहरूलाई चाहिँ एकै ठाउँमा यस्ता प्रयासहरूको जानकारी लिनलाई सहयोग गर्छ। त्यसरी नै इनोभेटर्सले पनि मैले गरिरहेका यी कामहरूमा मलाई आवश्यक परेको सहयोग कहाँ कहाँबाट आउन सक्छ भनेर चाहिँ हेर्नको लागि केही सूचना र दिनको लागि पनि केही सूचना चाहिँ एउटा प्लेटफर्ममा आउने चाहिँ मैले देखेको छु।
कार्यक्रममा युके एड नेपालका क्रेग एर्विनले नवप्रवर्तन सम्बन्धी तथ्याङ्कको महत्त्वबारे प्रकाश पार्नुभएको थियो।
So it's really encouraging to see it launched today. And I think it looks fantastic as well. So this initiative to identify, map and share information about the innovators and innovations being developed around Nepal, helping to capture and track these initiatives, we hope will help connect those initiatives together to work together better, but also connect them with potential investors, whether that's government, private sector, or donors like the UK Embassy. I think this platform is a great source and way to do that. So we really would encourage any innovators out there to register their activity and their plans on this platform.
कार्यक्रमका सभापति नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले इनोभेसन अर्थात् नवप्रवर्तनलाई इकोसिस्टमका रूपमा विकास गर्न उक्त पोर्टल महत्त्वपूर्ण रहेको विचार व्यक्त गर्नुभएको थियो।
हाम्रो हिसाबमा चाहिँ यो कोभिडको हिसाबले मात्र यसलाई हेर्नु भन्दाखेरि अहिले science for society, innovation for prosperity भन्ने मूल भिजनका साथ नास्ट अगाडि बढिरहेको कन्टेक्स्ट र मन्त्रालयबाट 2019मा ल्याएको जुन चाहिँ पोलिसी छ, नेसनल साइन्स टेक्नोलोजी एन्ड इनोभेसनको पोलिसी छ, त्यो अन्तर्गत रहेर इनोभेसनको चाहिँ एउटा डिजिटल प्लेटफर्म बनाउन पायो भने राम्रो हुन्छ भन्ने हिसाबले यसको व्यवस्थापन र सञ्चालन गर्नको लागि हामी धेरै अन्य सङ्घ संस्थाहरूसँग पनि पार्टनरसिप एप्रोचमा काम गर्छौँ र यो जुन यो बनाउनलाई चाहिँ इन्भल्भ भएको संस्थाहरूलाई पनि इन्भल्भ गरेर हामीले चाहिँ एउटा व्यवस्थापन र सञ्चालन समिति पनि बनाएको छौँ र त्यो सञ्चालन समितिको रेकमेन्डेसन आधारमा चाहिँ हामीले राष्ट्रिय नवप्रवर्तन विद्युतीय सञ्जालको चाहिँ आज शुभारम्भ गर्न पाएको छौँ। यो एकदमै खुसी लागेको छ। यहाँ संलग्न हुने हाम्रा मन्त्रालय, हाम्रा जो वैज्ञानिक साथीहरू हुनुहुन्छ, जुन सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु र खुसी पनि प्रकट गर्न चाहन्छु।
तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidhi@nast.gov.np। त्यसैगरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।